हात्तीले यो चाहिँ पोथी है, यो हिजो ल्याएको हो।
अहिले यो सर्दी
त्यो हाल लगाउनु पर्छ ल।
सुकिनी सुकिनी।
सुकी सुकी नाम भइसक्यो, सुकी सुकी प्यारी। होइन, गोलघर जस्तो भयो नि, गोलघर चस्माहरू
होइन, यो पोथीलाई पर्दैन जस्तो लाग्यो दुध।
पोथीलाई किन ठुलो भएर घाँस खान थाले।
ठुलो जस्तो लाग्यो।
हजुर, यो के के हो खास बताइदिनु न।
यो स्किन पाउडर दुध यो गैँडाको लागि बनाइरहेको छ।
यो कति खान्छ दिनमा?
दिनको 2 पटक 3 पटक हालिन्छ, त्यही हो 4 लिटर 5 लिटर जति। त्यो घाँस ल्याएको। एकदम ठ्याक्कै पाउडर रहेछ त्यसमा। डल्लो ऊ गराउनु।
सौराहा चितवन।
सौरा निवासीले अरूलाई अरू देशमा गैँडा पठाउने भनेको एउटा उपहार स्वरूप पठाउने हो।
बाबु यहाँ
तर हो, एक सिँगे गैँडा नेपाल र इन्डियाको काजीरङ्गामा मात्रै पाइन्छ। यसरी बाहिर पठाउनु राम्रो कुरो त होइन, तर उपहार स्वरूप जुन राज्यले निर्णय गरेर पठाएको छ त्यसमा अब अलि केही कमी कमजोरी त राज्यको पनि छ। किनकि विदेशी पर्यटकहरू यहाँ आउने पर्यटकहरू एक सिँगे गैँडा मात्रै हेर्न अवलोकन गर्नको लागि यहाँ आउन् भन्ने राज्यले नीति लिनुपर्छ। तर हामीसँग भएको गैँडा त्यही देश अर्को देशमा पठाएपछि त यहाँ आउने पर्यटकहरूमा अलिकति खस्किँदो अवस्था आउँछ कि जस्तो लाग्छ।
जस्तो
जोडिएर बसेका छौँ ती यहाँका बासिन्दाहरूले वन्यजन्तु र मानव बिचको जुन द्वन्द्व छ त्यो विभिन्न किसिमका द्वन्द्वहरू भोगिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीसँग भएका चिजहरू बाहिर लाँदाखेरि वातावरणमा त केही असर त पर्ने नै भयो होइन। त्यसले गर्दा यी सीमाङ्कन जोडिएका नगरपालिका अथवा अन्य गाउँपालिकाहरूसँग पनि समन्वय गरेर बाहिर पठाउँदा चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। लगिँदैछ, तपाईँहरूले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब वास्तवमा हामीलाई त यो ठिक लागेको छैन यसरी गैँडा यहाँबाट जानुमा। हामी व्यावसायिक हिसाबले हामीले चाहिँ यहाँ यो गैँडाको लागि भनेर चाहिँ धेरै संरक्षण कामहरू गरेका छौँ, धेरै लागि परेका छौँ। तर सरकारको निर्णयलाई हामीले चाहिँ बदर गर्न पनि सक्दैनौँ र हामीलाई दुःख पनि लागिरहेको छ। हामीले पालेको जनावर हाम्रो चाहिँ छोराछोरी जस्तो गरेर राखेको जनावर यहाँबाट यसरी जाँदैछ र त्यो पनि फेरि यस्तो देशमा जाँदैछ जहाँको पर्यटकहरू हामी कहाँ धेरै मात्रामा आउँछन्। त्यही गैँडा हेर्नको लागि यहाँ आउँछन् भने हामीलाई अलिकति डर पनि लागिरहेको छ कि अब त्यो गैँडा त्यही ठाउँमा गएपछि उनीहरू त्यहाँबाट यहाँ आउन कम हुने हो कि हाम्रो व्यवसाय नै धरापमा पर्ने हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यसरी यो गैँडा यसरी बाहिर अरू राष्ट्रमा पठाउनु चाहिँ ठिक होइन। यसलाई चाहिँ अब सरकारले चाँडै नै यसको बारेमा सोच्नुपर्छ होला। यो नीति चाहिँ ठिक होइन जस्तो लाग्छ हामीलाई चाहिँ।
लगेको हो।
गर्दै जाँदाखेरि उनीहरू मान्छेको नजिक आउन थाले। स्याउ, गाजर, दुध।
उहाँले सामान्य।
त्यही थाहा छैन कि अब यहाँ गैँडा समातेर चाइना पठाइँदैछ भन्ने। हामी संरक्षणको लागि दिनरात जिउ ज्यान दिएर हामी संरक्षण, जनावरको संरक्षण गर्छौँ, वाइल्डलाइफ संरक्षण गर्छौँ, तर हामीलाई नै थाहा नै नदिकन 81 राज्यले निर्णय गरेर यसरी बाहिर पठाउनु त राम्रो होइन त।
राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष मधुकर मल्ल। जुन यो देखि नै विदेशी मित्र राष्ट्रहरूलाई गैँडा उपहार स्वरूप पठाउने चाहिँ प्रचलन चाहिँ रहेछ। त्यो विभिन्न चाहिँ पुरानो तथ्याङ्क हेर्दा चाहिँ पाइन्छ। तर हिजो के थियो त भन्दाखेरि क्याबिनेट डिसिजन गरेर दिने चाहिँ व्यवस्था रहेछ। त्यसको कुनै ऐन नियमको कुनै कानुनी व्यवस्था चाहिँ भएको चाहिँ पाइएन र थुप्रै मुलुकलाई दिएको रेकर्ड पाइन्छ। तर अहिले चाहिँ सरकारले कानुनमा पनि व्यवस्था गरेर यस्ता बहुमूल्य तपाईँको चाहिँ जनावरहरू उपहार स्वरूप दिन सक्ने भने कानुनको टाउकोमा टेकेर दिएको छ र प्रक्रिया चाहिँ पुरा गरेको छ, लिगल्ली प्रक्रिया। हिजो क्याबिनेट डिसिजन मात्रै थियो भने अहिले कानुनी प्रक्रिया पनि पुरा गरेको दिएको छ। अब यसले सकारात्मक सन्देश जान्छ होला दुई देशको बिचको चाहिँ आपसी सम्बन्धमा हरेक क्षेत्रमा यसले चाहिँ एउटा उपलब्धिमूलक प्रभाव नै पार्छ भन्ने मैले आफूले मूल्याङ्कन चाहिँ गरेको छु।
जस्तो तपाईँ।
चितवनमा 30 सालतिर एक सिँगे गैँडा स्थापनाको लागि निकुञ्जको स्थापना भयो। त्यहाँ तैनात सेनाले, त्यहाँको निकुञ्ज प्रशासनले गैँडा संरक्षण गर्नको लागि भरमग्दुर प्रयत्न चाहिँ गर्यो। तैपनि तपाईँको चोरी सिकारबाट थुप्रै घटनाहरू चाहिँ गैँडाहरू चाहिँ मृत्यु भयो। मलाई लाग्छ 28, 30, 35 वटासम्म गैँडा चाहिँ मऱ्यो। मरिसकेपछि यसको प्रभावमा रहेको क्षेत्र मध्यवर्ती क्षेत्रका जनतालाई यो संरक्षणमा चाहिँ समावेश नगरेसम्म यो संरक्षण दिएको हुँदैन भन्ने आशयको साथ तत्कालीन नेपालको सरकारले यो मध्यवर्ती अवधारणा चाहिँ आयो। 52मा 54देखि चितवनमा यो प्र्याक्टिस भयो र अहिले तपाईँ जानुहुन्छ भने चितवनमा एकसिँगे गैँडा, पाटे बाघ, जैवविविधताको संरक्षण गर्नुपर्छ भन्ने भावना प्रबल रूपमा चाहिँ विकास भएको छ। यहाँ थुप्रै खालका चाहिँ दुःखहरू, कष्टहरू, कठिनाइहरू भए पनि गैँडाप्रति मान्छे चाहिँ पोजिटिभ छ। एउटा परिवारकै सदस्यको रूपमा चाहिँ उसले लिन्छ। विभिन्न तपाईँको चाहिँ आफ्नो परिवारजन धनजनको क्षति गराएर पनि गैँडाप्रति यत्रो प्रेम छ भनेपछि गभर्मेन्टले यो सेन्टिमेन्टलाई चाहिँ बुझिदिनु पर्थ्यो। जनताको यत्रो समर्थन जुन छ त्यो समर्थन कारणले जग्गा गैँडा जोगिया छ, नत्र हिजो जोगिन्थ्यो नि। 54भन्दा अगाडिको स्थिति र अहिलेको स्थिति हेर्ने हो भने अहिले गैँडा चाहिँ चोरी सिकारबाट मरेको बिरलै घटनाहरू छन्। त्यसो हुनाले अब आखिर यो चितवनको पनि प्रपर्टी हो, राष्ट्रको प्रपर्टी हो, चितवनको पनि सम्पत्ति हो भने कमसेकम यहाँको समुदायसँग, यहाँको सरकार संस्था पनि आफ्नो विश्वासमा लिएर सरकारले गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो कुराप्रति मेरो पनि आफ्नो पर्सनल रूपमा मेरो आपत्ति छ। ल, धन्यवाद।
हरूबाट पनि दायित्व बढ्न सक्छ र संरक्षण अझै वृद्धि हुन सक्छ। हामीले दुईवटा दियौँ भने 4वटा, 6वटा, 8वटा बस्ने गैँडाको वासस्थानलाई चाहिँ हामीले विस्तार गर्न सक्यौँ, ताल तलाईहरू बनाउन सक्यौँ। त्यो आर्थिकलाई अलिकति जुटाएर हामीले राम्रो व्यवस्थापन गऱ्यौँ भने यो त्यति नराम्रो चाहिँ होइन। तर अब यो कसैले लानु हुन्छ कसैले लानु हुँदैन भन्ने कुरा त अब यो आइ नै हाल्छ। र ओभरअल समग्र रूपमा हेर्दाखेरि राष्ट्र प्रमुखले बोलिसकेको कुरालाई अब यसलाई चाहिँ हामीले यहाँ रोकेर अथवा रोक्छौँ भनेर त्यो भन्नुभन्दा पनि यसलाई कसरी हुन्छ राम्रोसँग हामीले यहाँबाट बिदाई गऱ्यौँ भने त्यो नै हाम्रो राष्ट्रको लागि फलदायी हुन्छ। उहाँको भ्रमणमा बाहिर जाँदाखेरि उहाँले चाहिँ एउटा अलि नजिक होस् भनेर उहाँले चाहिँ केही गैँडाहरू यहाँबाट उपहार स्वरूप दिने भनेर त्यति बेलै निर्णय भइसकेको कुरा हो। यो अलिकति केही समय लाग्यो यी विभिन्न कुरा गर्दाखेरि अब समाउने, यहाँ ल्याएर राख्ने, यहाँ केही बानी पार्ने, यी कुराहरू गर्दै जाँदाखेरि केही समय लाग्यो र अहिले हुँदै हुँदै आउँदाखेरि अब पठाउने दिन आइसक्यो। र अब यसले ओभरअल हेर्दाखेरि होला, यसो झट्ट हेर्दाखेरि गैँडा लग्यो सिद्धियो भन्ने कुरा पनि एउटा पाटो सही होला। तर अर्को पाटो के हुन्छ भने राष्ट्र प्रमुखले एउटा राष्ट्रिय स्तरमा सहमति जुटाएर अथवा चाहिँ उहाँले एउटा सोच बनाएर भोलि केही होला, अब यी गैँडाहरू गइसकेपछि यो गैँडाको वासस्थानको लागि केही आर्थिक स्रोतहरू, केही अरू सहयोगहरू यहाँ आएर यो ठाउँलाई अझै बृहत व्यवस्थापन गर्न सकियो भने यी दुईवटा गैँडा दिएको ठाउँमा चारवटा गैँडा अथवा छवटा गैँडा बस्ने ठाउँहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
यो चाहिँ एकाअर्कालाई उपहार दिने कुरामा यसले चाहिँ त स्वागत गर्ने कुरा हो। तर के हो भने स्थानीय सरकारसँग पनि समन्वय गर्ने कुरामा अलिक खड्केको हो कि भन्ने हिसाबले चाहिँ अब चाहिँ लागेको कुरा हो र यहाँहरूको बिचमा अहिले अस्ति कुरा राखेको थिएँ। त्यसैले यसलाई चाहिँ स्वागत गरिनुपर्छ। तर कस्तो भनेदेखि एउटा कहिले गिभ एन्ड टेकको कुरा पनि हुन्छ नि त होइन। हामीले यतातिर चाहिँ गैँडा दिँदैन हामीले कतै पान्डा पाइराख्यौँ भने त्यो हाम्रो निम्ति सुखद हुनसक्छ र यसले द्वैत समुदायलाई प्रगाढ पनि बनाउँछ होइन। त्यसैले कहिले कहिले के छ भने सारा चिज गरेर हुर्काएर दिएको चिज यो एकदमै दुर्लभ चिज, कतै जाँदा चाहिँ नमिठो लाग्ने कुरा त हो। तर पनि फेरि हामी यसलाई हुर्काउँदैछौँ, बढाउँदैछौँ, संरक्षण गर्दैछौँ र बढावा दिँदैछौँ, बढाउँदैछौँ भनेदेखि चाहिँ त्यति दुःख मानिहाल्नुपर्ने अवस्था होइन कि जस्तो लागिरहेको छ।
राष्ट्रिय निकुञ्जबाट दुई जोडी एक सिँगे गैँडा, दुईवटा पोथी र दुईवटा भाले गैँडा संरक्षण, प्राकृतिक प्रजनन, अध्ययन, अनुसन्धान र संरक्षण शिक्षा प्रवर्धन गर्न उपहार स्वरूप प्रदान गर्ने भन्ने मिति 2073 3/26 गते निर्णय भए अनुसार आज मिति 2075 3/26 गते एकवटा पोथी रूपसी र एकवटा भाले भद्र को आज गैँडा बिदाई कार्यक्रम छ र आजको यस अनौपचारिक कार्यक्रमलाई को आसन ग्रहण गरिदिनु हुनको लागि प्रसाद गलापतिलाई अनुरोध गर्न चाहन्छु। का प्रमुख जिल्ला अधिकारी का सहसचिव चितवन राष्ट्रिय निकुञ्जका त्यसै गरी चाहन्छु। निमित्त गणपति प्रहरी सुरक्षित सरलाई पनि आसन ग्रहण सस्तो अनुरोध गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्जका त्यसै गरी राष्ट्रिय प्रमुख प्रबन्धक सरलाई पनि आसन ग्रहण।
त्यो अप्ठ्यारो बनाउँछ। तर अलिकति वन्यजन्तुको सवालमा अब हुन त बाह्य देशहरू त्यो खालको चाहिँ अझ फराकिलो ढङ्गले राख्छन् पनि होला। त्यहाँ रमाउने खालको वातावरण बनोस्, रूपसीको भद्रको पनि सम्बन्ध राम्रो बनोस् र चिनिया सरकारले त्यो खालको न्यानो सम्बन्ध राखोस् कि उहाँहरूका अहिले मैले भने चाहिँ फेरि नेपाल सरकारले पटक पटक दिइरहनुभन्दा पनि हामीले दिएको चिजले सधैँभरि चिनिया सरकारलाई एउटा गुण लाउने हिसाबले उसका शाखा सन्तति बढ्दै जाउँ। फेरि यो बारेमा सबै गैँडाहरू त्यही भनिरहँदा चिनिया पर्यटकहरू नआउने खालको वातावरण पनि नबनोस्। त्यसले मलाई क्युरियोसिटी पनि जगाउँछ जस्तो लागेको छ। अघि मलाई पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो खालको रहेछ, यसको हेबिटेट कस्तो, त्यो नेपाल कस्तो रहेछ, त्यो कस्तो ठाउँमा बस्दो रहेछ, यो कुन कुन ढङ्गले कसरी चरिचरण गर्दो रहेछ, यसको जेनेटिकली के हो यो होइन भन्ने हिसाबले अझै क्युरियोसिटी जगाएर त्यो नेपाल भन्ने भूमिमा त्यो चाहिँ रत्ननगर अथवा राष्ट्रिय निकुञ्जमा जानैपर्छ, सौरा जानुपर्छ भन्ने भयो भने त्यसले अझै पोजिटिभली लिन्छ कि जस्तो लाग्छ। र मलाई लाग्छ दिने कुरामा लिने कुरामा पनि चाहिँ मलाई लाग्छ यो त्यसको प्रचार प्रसार गर्ने सवालमा वास्तवमा यो जूमा बस्ने जात त होइन, यो ठुलो जङ्गलमा होइन ठुलो यसको ठाउँमा बस्ने जात हो। त्यसैले यो भनिरहँदा त्यो पनि के खालको सन्देश पुगोस् भने पर्यटन व्यवसायलाई अलिक त्यसले चाहिँ थोरै भए पनि झसङ्ग बनाएको छ। यो मानेमा होइन, यसको साँच्चै हेर्नुपर्ने यसको मूल थलो, यसको हिस्ट्रिकल प्लेस, यसको एन्सियन्ट, यसको त्यो पुर्खजहरू यहाँ बस्छन् है, यसको पुर्खौली घर चाहिँ चितवन हो, त्यो पनि रत्ननगरको आसपास हो, निकुञ्ज हो भनेर भनिदिनु पर्ने होला। त्यो पनि भन्न उहाँहरूले कतै कतै जाने साथीहरूले भनिदिनुपर्छ। त्यसैले आजको दिन हामी विदाई गर्दैछौँ। अब पर्सि 28 गते चिनिया मुलुक।
सरकारले मात्र आफ्नो प्रयासले गरेको संरक्षण होइन, यो चाहिँ एकदमै विश्वमा हामी यति परिचित छौँ कि जनताहरूको प्रत्यक्ष सहभागितामा हामीले संरक्षण गरेका छौँ र त्यो गर्ने काममा चाहिँ यो सम्पूर्ण हाम्रो बफर जोनमा रहेको समुदायको चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन छ। त्यसमा उहाँहरूले धेरैले आफ्नो ज्यान गुमाउनु भएको छ।
आफ्नो सम्पत्ति गुमाउनु भएको छ र उहाँहरू सधैँभरि एक किसिमको वन्यजन्तुको एक किसिमको डर त्रासको बिचमा पनि आफ्नो दिनचर्या त्यहाँ बिताउन सक्नुभएको छ। यो नै ठुलो उहाँहरूको कन्ट्रिब्युसन हो। त्यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यो हामीले चाइना सरकारलाई दिन सक्यौँ। त्यो गर्ने कुरामा कता कता हाम्रो अलिकति लोकल लेभलमा चाहिँ समन्वय भएन कि भनेर उहाँले गुनासो गर्नुभएछ। त्यो गुनासो एकदमै मलाई जायज जस्तो लाग्छ र भविष्यमा यस्तो गुनासो नआउने गरी काम गर्न चाहिँ हाम्रो मन्त्रालय पनि भविष्यमा त्योतर्फ तत्पर रहनेछ भन्ने कुरा म मन्त्रालयको तर्फबाट यहाँहरूलाई भन्न चाहेँ। र अब ती जाँदै गरेका गैँडाहरूको सम्बन्धमा भन्नुपर्दा हामीले अन्तर्राष्ट्रिय नियम कानुनहरू जुन साइटिस आकर्षण हुन्छ यसको लागि त्यो अन्तर्राष्ट्रिय नियम कानुन र त्यसैमा बेस भएर बनेको हाम्रो नेपालको ऐन कानुन, हामीले त्यो सबै ऐन कानुनलाई चाहिँ मानेर त्यसले लेखेका बुँदाहरूलाई हामीले अक्षरशः पालना गरेर पठाउन लागेका छौँ।
राजु।
र त्यति भन्दा भन्दै पनि कतिपय एनिमलको स्वास्थ्यको सम्बन्धमा अन्य व्यवहारिक कुराहरूमा त्यहाँ लेखिएको नहोला, त्यहाँ नलेखिएको भए तापनि हामीहरू त्यो तिनीहरूको स्वास्थ्यप्रति उत्तिकै चिन्तित छौँ र तिनीहरूको भविष्यप्रति पनि हामी चिन्तित छौँ। र तिनीहरूको चाहिँ त्यहाँ पुगुन्जेलसम्म र त्यहाँ पुगिसकेपछि पनि उनीहरूको फर्दर के हुन्छ त्यो कुरामा चाहिँ नेपाल सरकारले चाहिँ फर्दर त्यसको चाहिँ निगरानी त्यो सम्बन्धमा चाहिँ आवश्यक सोधपुछ गर्ने त्यो किसिमको लिने काम चाहिँ अवश्य पनि गर्ने नै छ। र अन्त्यमा म जाँदै गरेका रूपसी र जुन भद्र भन्ने दुईटा जोडी छ उनीहरूको भविष्यको चाहिँ म एकदम सुनिश्चित भविष्यको कामना गर्दछु।
प्रजातिका दुईटा गैँडाहरू उपहार स्वरूप प्रदान गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा आज हामी यहाँ जुटेका छौँ। वास्तवमा चितवन राष्ट्रिय निकुञ्जले एक सिङ्गे गैँडा संरक्षणका निम्ति जुन हिसाबले आफ्नो अत्यन्तै ठुलो मेहनत खर्च गरेको छ, यस आसपासले आज हामी विश्व सामु हाम्रा चाहिँ एक सिङ्गे गैँडाहरू उपहार दिन सक्ने भएका छौँ। यसले गर्दाखेरि हामीलाई पनि के फाइदा छ भने चितवन राष्ट्रिय निकुञ्जमा ह्याबिटेट भएका एक सिङ्गे गैँडाहरू हेर्नका लागि भोलि धेरै सङ्ख्यामा यहाँ पर्यटकहरू आउने सम्भावना हुन्छ। मित्र राष्ट्र चीन आफैमा पनि 1.5 अर्ब जनसङ्ख्या भएको मुलुक हो। त्यहाँ हाम्रा गैँडाहरू जहाँसुकै लगेर राखे पनि त्यहाँ लाखौँ चिनिया जनताहरूले ती गैँडाहरूको अवलोकन गर्नुहुनेछ र यसको वासस्थान कस्तो रहेछ भनेर हेर्नका निम्ति पक्कै पनि उहाँहरू लालायत हुनुहुनेछ र यो राष्ट्रिय निकुञ्जसम्म भ्रमण गर्न आउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गर्न सकिन्छ। साथसाथै चीन सरकार र नेपाल सरकार बीच जुन हिसाबको दौते सम्बन्ध कायम छ, यो सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि यस्ता किसिमका गतिविधिहरू हुनुपर्छ भन्ने नै हो। अहिले हामीले हाम्रो यो किसिमको उपहार पठाउँदैछौँ। मित्र राष्ट्र चीनबाट पनि हामीलाई धेरै किसिमका सहयोगहरू भएका छन्। विकासका क्षेत्रमा होस्, समृद्धिका क्षेत्रमा होस्, धेरै हामीले सहयोग प्राप्त गरेका छौँ। यो आपसी सहयोगको नमुना स्वरूप पनि काम भएको भन्ने मलाई लाग्छ। र साथसाथै संरक्षणको क्षेत्रमा हामीले जुन हिसाबले काम गरिराखेका छौँ, यो कामलाई अझ दिगो बनाउनका लागि, अझ चाहिँ यसलाई चाहिँ परिष्कृत बनाउँदै, यसको वासस्थानलाई अझ जीवन्त बनाउँदै लैजानका लागि हामीले थप मेहनत गर्नुपर्नेछ। त्यो मेहनतका निम्ति आवश्यक पर्ने स्रोत साधन पनि हामीले नेपाल सरकारबाट मात्रै जीवजन्तुहरू कहाँ पठाउने, के गर्ने भन्ने सन्दर्भमा पक्कै पनि स्थानीय सरकारसँग चाहिँ सहकार्य गर्ने, त्यहाँ चाहिँ समन्वय गर्ने काम गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले वन तथा वातावरण मन्त्रालयका सहसचिवज्यू पनि हामी समक्ष हुनुहुन्छ, उपसचिवज्यू पनि हुनुहुन्छ। उहाँहरू मार्फत म स्थानीय प्रशासनको प्रमुख हैसियतले के भन्न चाहन्छु भने यस्ता किसिमका निर्णयहरू हुँदाखेरि स्थानीय सरकारसँग पनि एटलिस्ट समन्वय र सहकार्य गरियो भने यहाँका जनताको भावना पनि प्रतिबिम्बित हुनेछ, यहाँका सबै सरकारवालाहरूको पनि भावना प्रतिबिम्बित हुनेछ भन्ने मलाई लाग्छ र अवसर प्राप्त गरून् भन्ने पनि चाहना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
सञ्चारको क्षेत्र हो।
सन् 2015 को गणना अनुसार नेपालमा कुल 645वटा गैँडा पाइन्छ, जसमध्ये यस राष्ट्रिय निकुञ्जमा 605वटा गैँडा रहेका छन्। 2. नेपाल सरकारले एक सिंहे गैँडाको बाह्य वासस्थान एक्सिटुमा संरक्षण गर्ने सिद्धान्त अनुसार विभिन्न मित्र राष्ट्रहरूलाई समय समयमा गैँडा उपलब्ध गराएको देखिन्छ। यसभन्दा पूर्व दुर्लभ वन्यजन्तुको संरक्षण एवं संरक्षण शिक्षाको प्रवर्धनको लागि नेपाल सरकारद्वारा मित्र राष्ट्र भारत, संयुक्त राज्य अमेरिका, जापान, थाइल्यान्ड, अस्ट्रिया लगायतका मुलुकलाई 26वटा गैँडा उपहार स्वरूप प्रदान गरिसकेको छ, जसको विवरण दिएअनुसार छ। यसको सुरुवात सन् 1984बाट भएको देखिन्छ, जुन 4वटा गैँडा मित्र राष्ट्र भारतको बुटवा राष्ट्रिय निकुञ्जलाई प्रदान गरिएको थियो। अघि नै भनिहाल्नुभयो, प्राकृतिक वासस्थानमा संरक्षण गर्न प्रदान गरिएको यो चाहिँ 4वटा गैँडा रहेको छ भने अन्य 22वटा गैँडा चाहिँ विभिन्न चिडियाखानालाई उपलब्ध गरिएको छ। 87मा, 90मा, त्यसपछि 93मा, 98मा, 2002मा र 2006मा अन्तिमपल्ट गरिएको थियो भने अहिले हामी 2018मा मित्र राष्ट्र गणराज्य गणतन्त्र चीनलाई चाहिँ प्रदान गर्न गइरहेका छौँ। 3. नेपाल सरकारको तर्फबाट मित्र राष्ट्र गणराज्य गणतन्त्र चीनलाई चितवन राष्ट्रिय निकुञ्जबाट दुई जोडी गैँडा, दुईवटा पोथी र दुईवटा भाले संरक्षण, प्राकृतिक प्रजनन, अध्ययन अनुसन्धान र संरक्षण शिक्षा प्रवर्धन गर्न उपहार स्वरूप प्रदान गर्ने भन्ने मिति 2073 3/26 गते निर्णय भएअनुसार आज मिति 2075 3/26 गते 2 वर्ष, ठ्याक्कै 2 वर्ष पछि एकवटा पोथी र दुईवटा भाले गरी एक जोडी एक सिंहे गैँडा श्री राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग बौद्धमहल काठमाडौँ लैजान लागि हो। लिङ्ग भाले, जसको हामीले चाहिँ बोलीचालीको नाम भद्र भन्छौँ, त्यसको उमेर 18देखि 24 महिना, तौल अनुमानित 900 केजी, क्याप्चर गरिएको स्थान खोरिया मुहान क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज, लम्बाइ 2.4 मिटर, उचाइ 1.3 मिटर। त्यस्तै पोथी रूपसी, उमेर 18देखि 24 महिना, तौल अनुमानित 1000 केजी, क्याप्चर गरिएको स्थान सुकीबार क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज, लम्बाइ 2.5 मिटर, उचाइ 1.4 मिटर। यसको गन्तव्य, अन्तिम गन्तव्य Guangzhou Chomolungma Group Company Limited, Panyu Avenue, Panyu District, Guangzhou, People Republic of China. 4. एक सिंहे गैँडा पशु चिकित्सकको टोलीले गरी गैँडा स्वस्थ रहेको जानकारी दिएअनुसार आज गैँडा लैजान थालिएको हो। नेपाली जनताको तर्फबाट चिनिया जनताको लागि उपलब्ध गराइने उक्त गैँडाले दुई छिमेकी जनताबीचको सम्बन्ध सुमधुर हुने, चिडियाखानामा गैँडाको संरक्षण हुने तथा आगामी दिनमा दुर्लभ वन्यजन्तुको संरक्षणमा नेपाल र चीनबाट संयुक्त रूपमा विभिन्न कार्यक्रम सञ्चालन गरिने आशा लिएको छ। 5. नेपाल कर्मचारीहरूप्रति विशेष धन्यवाद। त्यस्तै यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण उपसमिति, स्थानीय संरक्षण प्रेमी जनसमुदाय, साथै नागरिक समाज, सञ्चार माध्यम तथा सञ्चारकर्मी मित्रहरू, राजनैतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संरक्षण साझेदार सङ्घ संस्था लगायत सम्पूर्ण सरोकारवाला निकायप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त रूप्सी र भद्रको चीन भिसा लागेको छ र आज यहाँबाट यिनीहरूलाई काठमाडौँसम्म लगिँदैछ र काठमाडौँबाट विशेष विमान मार्फत उनीहरू चीन जाने भएका छन्। जसरी नेपाल र चीनको सम्बन्ध विस्तारका लागि नेपाल सरकारले यो गरेको निर्णय अनुसार यिनीहरूलाई गर्न लागेको हो र यो लगेसँगै यहाँका स्थानीयहरूले पक्कै पनि अब यो गैँडाको वासस्थान संरक्षणमा चिनिया सहयोगको अपेक्षा निकै ठुलो गरेका छन् र उनीहरूलाई त्यो चिडिया घरमा लगे पनि त्यहाँबाट उनीहरूको प्रमुख वासस्थान संरक्षणका लागि भने चीनले निकै नै सहयोग गर्नेछ भन्ने अपेक्षा पनि राखेका छन् र माग पनि गरेका छन्। सौरा अनलाइन टिभीका लागि राजेन्द्र आचार्य, राष्ट्रिय प्रकृति संरक्षण कोष, सौराहा, चितवन।